अब हामीले चाहिँ फिनल्यान्डमा पिआर लिँदा पनि ल्याङ्ग्वेज चाहिने भइसकेपछि चाहिँ हामी यो ल्याङ्ग्वेजको यो प्रोफिसियन्सी लेभलको बारेमा चाहिँ हामी क्लियर हुनु जरुरी छ। त्यसैले गर्दाखेरि चाहिँ आज चाहिँ म यो भिडियोमा तपाईँहरूको हाम्रो ल्याङ्ग्वेज लेभल, जस्तै युकीको लेभल अथवा यहाँको इमिग्रेसनमा हामीलाई डिस्क्राइब गर्ने लेभल, जस्तै त्यहाँ डेभलपिङ देखिरहनु भएको होला, satisfactory, B1, B2, C1, C2, यो दुनियाँदारी छ होइन, ग्रेड 1, ग्रेड 2, ग्रेड 3 यो छ। अब यसको डिटेल्समा हामी बुझ्नेछौँ यो भिडियोमा र पिआरको पाथवेमा चाहिने लेभलहरूलाई पनि हामी छुट्याउनेछौँ। त्यस्तै गरेर सिटिजनसिपको लागि पनि हामीले त्यसको कम्बिनेसनहरू पनि हेर्नेछौँ होइन। अब सबैभन्दा सुरुमा चाहिँ हामीले बुझौँ यो ल्याङ्ग्वेज प्रोफिसियन्सीको लेभलहरूलाई होइन। हामीले एउटा बुझ्नुपर्छ इमिग्रेसनको भाषामा, जस्तै यो डिस्क्रिप्टिभ लेभलमा बुझ्नुपर्छ एउटा, अर्को एउटा युकीको टेस्ट लेभलमा बुझ्नुपर्छ र अर्को भनेको युरोपियन स्ट्यान्डर्ड सिइएफआरको लेभलमा बुझ्नुपर्ने हुन्छ। अर्को पनि एउटा हुन्छ सिभिल सर्भिस भिकेटी भन्ने हुन्छ होइन, त्यसको लेभलमा पनि हामी बुझ्नेछौँ है त। ल, अब सरसर्ती यो एउटा टेबलमा हेर्नु होला होइन। यहाँ चाहिँ जस्तै हामीले डिस्क्राइब गर्दाखेरि चाहिँ जस्तै इमिग्रेसनहरूले तपाईँहरूलाई ल्याङ्ग्वेज रिक्वायरमेन्टमा जस्तै डेभलपिङ लेभल भन्ने देख्नुभयो होला, सेटिस्फ्याक्ट्री लेभल देख्नुभयो होला, गुड देख्नुभयो होला अथवा पार्टिकुलरली गुड देख्नुभयो होला होइन। यो चारवटा लेभल छ। यसलाई चाहिँ हामीले युकीसँग कम्पेरिजन गर्ने हो भनेको चाहिँ डेभलपिङ लेभल भनेको चाहिँ ग्रेड 2, जसलाई हामी बेसिक भन्छौँ, र सिइएफआरको लेभलमा हेर्ने हो भने यो A2 लेभलको, जसले चाहिँ हामीले बेसिक कुराहरू ह्यान्डल गर्न सकिन्छ भन्ने बुझाउँछ। त्यस्तै गरेर अर्को छ सेटिस्फ्याक्ट्री लेभल, जसलाई हामी युकीमा ग्रेड 3 भन्छौँ र अर्को सिइएफआर लेभलमा चाहिँ यो B2 हो, जसले चाहिँ we can manage every day work life, हाम्रो जे पनि सिचुएसन छ त्यो इन्डिपेन्डेन्टली चाहिँ हामीले म्यानेज गर्न सक्छौँ भन्ने लेभल हो। त्यस्तै गरेर अर्को छ गुड, ग्रेड 4 भन्छ यो युकीमा होइन, यसलाई इन्टरमिडिएट पनि भन्छौँ हामी र यसलाई सिइएफआरको लेभलमा चाहिँ B2 भनेर भनिन्छ। त्यस्तै गरेर अर्को छ पार्टिकुलरली गुड छ, जसलाई चाहिँ हामी ग्रेड 5 एडभान्स पनि भन्छ युकीको लेभलमा र सिइएफआरको लेभलमा चाहिँ यसलाई C1 भनेर चाहिँ क्याटेगोराइज गरेको छ। अब हामीले यति यो ल्याङ्ग्वेजको लेभलहरू बुझिसकेपछि चाहिँ अब पाथवे अनुसार चाहिँ कुन कुन ल्याङ्ग्वेज चाहिन्छ भनेर पनि यो एउटा अर्को टेबलमा हेरौँ। अब यसमा चाहिँ स्ट्यान्डर्ड पाथवे जुन हाम्रो 6 इयर्सको छ, त्यसमा चाहिँ हामीले 2 इयर्सको वर्क हिस्ट्री सँगै B1 अथवा युकीको लेभल 3 अथवा ग्रेड 3 बराबरको चाहियो। अर्को भनेको चाहिँ ग्रेजुएट पाथ जुन छ हाम्रो फास्ट ट्र्याक, त्यसमा चाहिँ हामीले डेभलपिङ A2 level बराबरको चाहिँ अथवा युकीको ग्रेड 2 बराबरको भयो भने भयो। अब हाई इन्कम पाथवेमा त हामीलाई चाहिँदैन। त्यस्तै गरेर मास्टर अथवा यहाँको पोस्ट ग्रेजुएट अथवा पिएचडी गरेकोहरूको जुन 4 इयर्सको पाथवे छ त्यसमा पनि हामीलाई ल्याङ्ग्वेज चाहिएन। तर हाई स्किल पाथवेमा चाहिँ के गर्यो, चाहियो। हाई स्किल पाथवेमा जस्तै पार्टिकुलर एकदमै गुड C1 level बराबरको ल्याङ्ग्वेज चाहियो। र अर्को पनि छ जस्तै पिइयु, जुन हामीले लङ टर्म इयु रेसिडेन्स हामीले लिन्छौँ 5 इयर्स बसिसके पछाडि, त्यसमा चाहिँ B2 level अथवा युकीको 4 ग्रेड बराबरको चाहिँ हामीलाई ल्याङ्ग्वेज चाहिन्छ भनेको छ होइन। र अब यो ल्याङ्ग्वेजहरूलाई चाहिँ हामीले कसरी प्रुफ गर्न सकिन्छ त, त्यो पनि हेर्नु पर्यो होइन। त्यसको लागि चाहिँ हामीले दुईवटा मेथड भनेर बुझ्दा हुन्छ। एउटा भनेको चाहिँ ल्याङ्ग्वेज टेस्ट, जुन हामीले युकी दिन्छौँ अथवा भिकेटीको जुन हाम्रो सिभिल सर्भिसको टेस्ट हुन्छ त्यसबाट दिन्छौँ। युजुअली यहाँ फिनल्यान्डमा चाहिँ एकदमै पपुलर भनेको युकी टेस्ट हो। सो युकीको माध्यमबाट हामीले ओरल र रिटन दुईवटै स्किल्सहरू हामीले प्रुभ गर्नुपर्ने हुन्छ। यो एउटा भयो। अर्को भनेको चाहिँ स्टडी, जुन तपाईँहरूले सेकेन्ड मेथड भनेको चाहिँ यहाँको स्टडी कम्प्लिट जति गर्नुभएको छ त्यसको बेसिसमा पनि तपाईँहरूको ल्याङ्ग्वेज स्किल डिटरमाइन हुन्छ। जस्तै कम्प्रिहेन्सिभ स्कुल यहाँको फिनिसको प्राइमेरी अथवा लोवर सेकेन्डरी तपाईँले कम्प्लिट गर्नुभएको छ अथवा अप्पर सेकेन्डरी होइन, लुकियो के भन्छ, लुकियो भन्छ क्यारे होइन, त्यो सक्नुभएको छ अथवा भोकेसनलमा इनिसियल, फ्युचर अथवा स्पेसलिस्ट भोकेसनल क्वालिफिकेसनहरू तपाईँले फिनिस अथवा स्विडिसमा सक्नुभएको छ भने त्यो पनि भयो। र अर्को भनेको चाहिँ हायर एजुकेसन, जहाँ तपाईँले यहाँनिर ब्याचलर्स अथवा मास्टर्स गर्दाखेरि तपाईँले म्याचुरिटी टेस्ट दिनुभएको छ अथवा युनिभर्सिटीमा चाहिँ तपाईँको ट्रान्सक्रिप्टमा 15 क्रेडिट बराबरको चाहिँ तपाईँले फिनिस अथवा स्विडिस ल्याङ्ग्वेज पढ्नुभएको छ भने पनि त्यो पनि भ्यालिड हुने भयो, जसलाई चाहिँ हामी बेसिक लेभल डेभलपिङ अथवा डेभलपिङ लेभलमा चाहिँ A2 बराबरको क्यालकुलेसन गर्छ। सो डेभलपिङमा जहिले हामीले सोच्नु पर्यो A2 level बराबरको, सेटिस्फ्याक्ट्रीमा B1 र गुड भन्यो भने B2 भन्ने बुझ्नु पर्यो। यो तिनवटा लेभल चाहिँ हामीले याद गर्नु पर्यो। जस्तै अघि मैले भनिहालेँ, तर C1 को टेस्ट दिनको लागि चाहिँ तपाईँले यता एकाडेमिकबाट होइन, युकीकै टेस्ट दिनुपर्ने हुन्छ। सो यो भयो लेभलहरू। जस्तै डेभलपिङमा समग्रमा भन्दा डेभलपिङ भनेको A2, satisfactory भनेको ठाउँमा B1 र गुड भन्यो भने चाहिँ B2 चाहिने रहेछ भन्ने हामीले बुझ्नु पर्यो यो तिनवटा कन्डिसन। अब सिटिजनसिपको टेस्ट त तपाईँहरूलाई थाहा छँदैछ, हामीले युकी टेस्ट दिन्छौँ, जसमा चाहिँ तिनवटा कम्बिनेसन हुन्छ र त्यसमा मिनिमम हामीले 3 ग्रेड एउटा पेयर अथवा एउटा कम्बिनेसनमा हामीले कम्तीमा 3 ल्याउनुपर्छ, ग्रेड 3 अथवा भनौँ यहाँको सेटिस्फ्याक्ट्री लेभल चाहिँ हामीले कम्प्लिट गर्नुपर्छ, जसमा कम्बिनेसन 1 छ स्पिकिङ प्लस राइटिङ छ, अर्को कम्बिनेसन 2 भनेको लिसनिङ र राइटिङ छ, अर्को कम्बिनेसन 3 भनेको चाहिँ रिडिङ र स्पिकिङ छ। भनेपछि हामीले जस्तै स्पिकिङ र राइटिङ पास गरेर भएन है, जस्तै रिडिङ र राइटिङ पास गरेर पनि भएन। हामीले के गर्नु पर्यो? स्पिकिङ र राइटिङको एउटा पेयर भयो, लिसनिङ र राइटिङको अर्को पेयर भयो र रिडिङ र स्पिकिङको अर्को पेयर भयो। सो यो पेयर, तिनवटा पेयरमध्ये एउटा पेयर हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ, जसमा मिनिमम ग्रेड 3 सेटिस्फ्याक्ट्री लेभल हामीले पाउनुपर्ने हुन्छ। अब यसमा स्पेसिफिक केसहरू पनि छ। एउटा भनेको हेल्थ रिजनको कारणले, मेडिकल कन्डिसनको कारणले गर्दाखेरि छ भने हामीले यो दिइरहनु पर्दैन। र अर्को भनेको ओल्ड एज अनि इलिट्रेसी र लो एजुकेसन लेभल भएको अवस्थामा पनि यो परेन हामीले दिने। र अर्को भनेको चाहिँ हाम्रो स्पिच अथवा हियरिङमा चाहिँ समस्या छ भने पनि यो सर्टिफिकेट हामीले टेस्ट दिइरहनु पर्दैन। त्यसैले गर्दाखेरि हामीले सिटिजनसिप लिनको लागि चाहिँ यो तिनवटा पेयरमा हामीले कम्तीमा पनि ग्रेड 3 बराबरको चाहिँ हामीले लेभल एचिभ गर्नुपर्ने हुन्छ अथवा त्यो पास गर्नुपर्ने हुन्छ। चारवटै पास गर्नु पर्दैन। हामीले यहाँ युकीमा लिसनिङ, रिडिङ, राइटिङ र स्पिकिङ यो चारवटै क्याटेगोरीमा हुन्छ, तर हामीले कम्तीमा दुईवटा, यो तिनवटामा एउटा पेयर चाहिँ हामीले पास गर्नुपर्छ। यसको मिनिमम ग्रेड 3 यानि कि लेभल, सेटिस्फ्याक्ट्री लेभल चाहिँ हामीले पार गर्नु पर्यो है। र यसरी हेर्दाखेरि चाहिँ अब यहाँ धेरै कुराहरू छ होइन, हामीले धेरै तरिकाबाट चाहिँ हामीले आफ्नो ल्याङ्ग्वेज प्रोफिसियन्सीलाई प्रुफ गर्न सक्छौँ र लेभलहरू पनि फरक फरक छ। अनि हाम्रो पिआरको पाथवेमा पनि फरक फरक ल्याङ्ग्वेज स्किलको रिक्वायरमेन्ट छ र सिटिजनसिपको त सधैँ यही पहिलादेखिको एउटा कम्बिनेसन छ। यो कम्बिनेसनमा हामीले पास गर्नु पर्यो होइन। यही नै हो आजको भिडियो। तपाईँहरूलाई पक्कै पनि हेल्पफुल भयो होला। हेल्पफुल भयो भने चाहिँ लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र यस्तै भिडियोको लागि टिकटकमा फलो गर्नुहोस् र युट्युबमा गएर पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। See you on next video.